एमएलएस फुटबलमा इन्टर मियामीले उत्कृष्ट कमब्याक जित निकालेको छ। आइतबार बिहान भएको 21औं खेलमा मियामीले न्युयोर्क रेड बुल्स विरुद्ध 5-1 को रवाफपूर्ण कमब्याक जित निकालेको हो। मियामीले खेलमा पहिला गोल खाए पनि त्यसपछि लगातार 5 गोल गरेर उत्कृष्ट नतिजा निकाल्न सफल भयो। मियामीको जितमा कप्तान लियोनल मेस्सीले आज पनि जादुई प्रदर्शन गर्दै 2 गोल गरे भने एक गोलमा असिस्ट समेत गरेर सोझै 3 गोलमा योगदान दिए। मियामीले पछिल्लो खेलमा भने एफसी सिन्सिनाटीसँग खराब हार बेहोरेको थियो। सो हारपछि मियामीले आज फेरि उत्कृष्ट नतिजाका साथ जितको बाटोमा फर्किएको हो। सिन्सिनाटीसँग हार्नुअघि मियामीले लगातार 5 खेल जितेको थियो र ती सबै खेलमा मेस्सीले 2-2 गोल गरेका थिए। सिन्सिनाटीसँग हारपछि आजको खेलमा फेरि मेस्सीले 2 गोल गरेर आफ्नो लय समातेका छन्। उनी अब लिगको सर्वाधिक गोलकर्ता पनि बनेका छन्। मेस्सी मेजर लिग सकर एमएलएसको इतिहासमा 2 वर्षको अवधिमा कम्तीमा 35 गोल र 25 असिस्ट गर्ने पाँचौं खेलाडी पनि बनेका छन्। यसअघि यो कीर्तिमान रोबी किन, सेबास्टियन जियोभिन्को, कार्लोस भेला र कुचो हर्नान्डेजले बनाएका थिए। पहिलो हाफको मध्यतिर मियामीले 3 मिनेटभित्र 2 गोल गर्दै अग्रता लिएको थियो। आजको खेलमा रेड बुल्सले आफ्नो घरमा 14औं मिनेटमा पहिलो गोल गरेको थियो। सो गोल अलेक्जान्डर हकले गरेका थिए। 24औं मिनेटमा मेस्सीको पासमा जोर्डी अल्बाले गोल गरेर खेल बराबरीमा ल्याए। त्यसको 3 मिनेटमै जोर्डी अल्बाको पासमा टेलास्को सेगोभियाले गोल गरेर अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा फेरि सेगोभियाले व्यक्तिगत दोस्रो गोल गरेर खेल 3-1 बनाए। खेलको 60औं मिनेटमा सर्जियो बुस्केटको पासमा लियोनल मेस्सीले गोल गरेर अग्रता थप फराकिलो बनाए। 75औं मिनेटमा लुइस सुआरेजको पासमा मेस्सीले व्यक्तिगत दोस्रो गोल गरे। यी दुवै गोल मेस्सीले उत्कृष्ट र शानदार फिनिसिङमा गरेका थिए। उनको दोस्रो गोल अझै उत्कृष्ट रहेको थियो। मेस्सीले आफ्ना पछिल्ला 8 खेलबाट 13 गोल र 5 गोलमा असिस्ट गरेका छन्। अब आजको जितपछि मियामी 21 खेल सकिँदा 41 अङ्कका साथ अङ्क तालिकाको पाँचौं स्थानमा रहेको छ। इन्टर मियामीले रेड बुल्स विरुद्ध पछिल्ला 3 खेलमा एकतर्फी प्रदर्शन गरेको छ। सन् 2024 मे 3मा 6-2 र सन् 2025को मे 3मा 4-1को जितपछि यो तेस्रो ठूलो नतिजा हो। न्युयोर्क रेड बुल्सले यस सिजनमा घरेलु मैदानमा दोस्रो पटक हार बेहोरेको हो। घरेलु मैदानमा उनीहरूको प्रदर्शन 8 जित, 2 बराबरी र 2 हारमा सीमित भएको छ। पहिलो 11 घरेलु खेलमा 26 अङ्कसहित क्लब इतिहासमा दोस्रो उत्कृष्ट सुरुवात गरेका थिए, तर यो खेलमा रेड बुल्सले सिजनकै सबैभन्दा बढी गोल खानु परेको छ। आजको खेलमा मेस्सीले अर्को कीर्तिमान पनि बनाएका छन्। अर्जेन्टिनी फरवार्ड मेस्सीले क्रिस्टियानो रोनाल्डोलाई पेनाल्टी बाहेकका गोल संख्यामा पछि पार्दै नयाँ कीर्तिमान बनाएका हुन्। उनले रोनाल्डो भन्दा 167 खेल कम खेलेर यो उपलब्धि हासिल गरेका हुन्। शनिबार भएको मेजर लिग सकर एमएलएस अन्तर्गत न्युयोर्क रेड बुल्स विरुद्धको खेलमा इन्टर मियामीका लागि मेस्सीले 2 गोल र असिस्ट गरेका थिए। उनको उत्कृष्ट प्रदर्शनको मद्दतले इन्टर मियामीले 1-0ले पछि परेको खेल 5-1ले जितेको थियो। यो 2 गोलसँगै मेस्सीको पेनाल्टी बाहेक कुल गोल संख्या 1114 खेलमा 764 पुगेको छ। अर्कोतर्फ 5 पटक बालोन डिओर जितेका र हाल साउदी प्रो लिगको अल नासरका लागि खेलिरहेका पोर्चुगिज स्ट्राइकर रोनाल्डोले 1281 खेलमा पेनाल्टी बाहेक 763 गोल गरेका छन्। हाल इन्टर मियामीका कप्तान रहेका मेस्सीले पछिल्ला 7 खेलमध्ये छैटौं पटक एउटै गेममा 2-2 गोल गरेका हुन्। उनी यस सिजनको एमएलएस गोल स्कोर सूचीमा 18 गोल सहित शीर्ष स्थानमा छन्।